रहेछ बिचरा, एक्लै बसिरहेको रहेछ नानी। कसलाई कुर्या हो कि गर्मी भएर बस्या हो कि। मेरो मेन आजको भ्लगको उद्देश्य भनेको चाहिँ माकलबारीको नयाँ पुल देखाउने हो गाइस तपाईँहरूलाई। हो, यही पुल त हो नि यार। अब बनेको नयाँ पुल चाहिँ त्यो हो साथीहरू, हेर्नु होला, पहेँलो देख्दै हुनुहुन्छ होला है। अगाडि सबै देखिसक्यो। यो चाहिँ पुरानो हो। त्यो नयाँ पुल सुरु भएको छैन बा? त्यो पुल सुरु भएको छैन? हिजो कि कहिले ओपनिङ गरेको थियो होइन? अस्ति। अब यसरी माटो पुलमाथि टनाटन ट्रक राखेपछि पनि कहीँबाट हुन्छ त? यत्रो लोड गाडी राखेको छ पुलमा यार, यस्तो लोड त्यो पनि पुरै भरेको यार। के गर्छ यार यो गाडी यार पुरै। म चाहिँ अहिले ठ्याक्कै साथीहरू गुहेश्वरी मन्दिरको वरिपरि आइसकेँ। जय गुहेश्वरी, रक्षा गर्नुहोस्। साथीहरू, सबैभन्दा पहिला चाहिँ पेट्रोल हालौँ है। पेट्रोल छैन, पेट्रोल छैन भन्दा नि दुई लाइन चाहिँ छ है, देख्दै हुनुहुन्छ होला है। अब ठ्याक्कै दुई लाइन हुँदाखेरि हाल्दाखेरि चाहिँ 700को तेल जान्छ मेरो यसमा गाइज, 700को है। हेरौँ है कति जाँदो रहेछ तेल। तर अरू बेला नर्मली चाहिँ दुई लाइन हुँदाखेरि चाहिँ मैले प्राय पेट्रोल हाल्दा ठ्याक्कै 700को जान्थ्यो तेल है। 700को नि कति 3.12 खै कति आउँछ यार, हेरौँ है त गाइस। पहिला पेट्रोल हालौँ अनि त्यसपछि चट्टैसँगले आज चाहिँ म कतातिरको यात्रातिर लागेको छु भने नि गाइज है, भनिहालौँ है, के सस्पेन्स राख्नु है। आज चाहिँ म ठ्याक्कै माकलबारीतिरको यात्रामा लागिरहेको छु गाइज है। यो चाहिँ अहिले बागमती करिडोरको बाटो हिँडिरहेको छु म। आज चाहिँ माकलबारीतिर जाँदैछु। माकलबारीबाट यसो गोकर्ण घुम्दै घुम्दै घरतिर लाग्नु पऱ्यो गाइज है। गर्मी पनि छ, अलिक डाँडा काँडामा शीतलतिर जाउँ कि भनेर है गाइज। अनि अर्को कुरा, अहिले माकलबारीमा चाहिँ पहिला एउटा पुल थियो कि, सानो पुल, ठ्याक्कै एउटा गाडी आएको थियो, ट्याक्सी आएको थियो, अनि मिनी ट्रकहरू पनि आएको थियो कि आएको थिएन, आएको थियो होला यार, के आउँदैन यार, त्यो मैले कन्फ्युज भएँ है। जस माकलबारीमा चाहिँ अहिले नयाँ पुल बनाएको छ अरे क्या साथीहरू। नयाँ पुल पनि यसो हेरौँ कस्तो बनाएको रहेछ होइन गाइज। पुलमा चट्ट एक राइड हान्छु होइन, पुलहरू देखाए अनि हेरौँ तपाईँहरू, म पनि हेर्छु, तपाईँहरू पनि हेर्नुहोस् माकलबारीको नयाँ पुल। अब त्यो पुल ठुलो बनाएको छ जस्तो लागिरहेको छ है। त्यो पुल बनेपछि चाहिँ धेरै राम्रो हुन्छ क्या त्यो एरियातिर भनौँ न। नभए त्यो तल गोकर्ण नारायणटारतिरै आएर, ओ कस्तो गाडी यार, गोकर्ण नारायणटारतिर आएर टर्निङ हान्नु पर्थ्यो नि त, अब त्यो परेन है गाइस। ओ कति सानो गाडी यार। अनि के हो आज गाडीको उयो छ क्या यार, यहाँ पनि कस्तो गाडी आयो आज, गाडी नै गाडी, युनिक युनिक खालको गाडीहरू चलिरहेछ त यार। अनि त्यसले गर्दा त्यहीँबाट गोकर्ण जाने, यताउता बेसी गाउँ सेसी गाउँ सबै जाने त्यतैबाट टर्निङ हुन्छ, पुग्छ नि त। त्यो अलिक ठुलो पुल बनाएपछि चाहिँ है, त्यही भएर त्यो पुल बनाएर धेरै राम्रो भएको छ है गाइस है। त्यहाँको बासिन्दाले पनि त्यस्तै भनिरहेको थियो, हिजो एउटा न्युजमा सुनेको नि त। अब म चाहिँ पहिला एकचोटि पेट्रोल हाल्छु गाइस है, 700को हाल्छु, तर त्यसलाई म 700 भन्दिनँ है, फुल हालिदिनु भन्छु। अब कति हुँदो रहेछ हेरौँ। खासमा चाहिँ फुल हाल्दाखेरि चाहिँ 700 ट्याक्कै जान्छ मेरो। यो पुल पनि दामी छ है। एयरपोर्ट चाहिँ माथि छ हजुर, मेरो ड्युटी गर्ने ठाउँ चाहिँ माथि देख्दै हुनुहुन्छ होला है। यतातिर चाहिँ लट अफ के भन्छ त्यसलाई, रिकन्डिसन स्कुटी बाइक टन्नै रहेछ है गाइज। ल है ल है ल है। तर यता अलिक महँगो भन्छ कि जस्तो पनि लाग्छ यार यो एरियातिर, ए भने जस्तो रहेछ। ल सब रिकन्डिसनै हजुर, हेलम्बु अटो इन्टरप्राइजेस पेट्रोल पम्प आउन लाग्यो कि के हो हेरौँ है गाइस।
यहाँतिर एउटा पेट्रोल पम्प छ जस्तो लागेको थियो मलाई गाइज। बब्बा ल है साथीहरू, बुलेट चाहिँ टन्नै रहेछ यहाँ रिकन्डिसन है। ल है ल है ल है भने जस्तै बुलेटहरू यहाँ रहेछ गाइज। कोही बुलेटहरू लिनु चाहनुहुन्छ भने चाहिँ आउनु होला है। बुलेट रिकन्डिसन चाहिँ त्यहाँ रहेछ। यहाँ एउटा पेट्रोल पम्प देखेको थिएँ यार, कहाँ हो यार, आउँदैन त। किन अगाडि हो के हो, अझै अगाडि छ कि ए यहाँ रहेछ यार। यहीँ खोलिदिउँ ल, फुल हालिदिनु त, फुल फुल।
725।
हँ?
725।
725, 25 रुपियाँ बढी गएछ। 725, 50, 800, 900, 1000। ल 725 अरे, ल 25 रुपियाँ बढी, त्यसमा केही फरक छैन, केही मतलब छैन, किनभने 25 रुपियाँ 20-30 रुपियाँ त दायाँ बायाँ भइहाल्छ गाइज है। तर 725 गयो, 700को भन्दा ठिकै हुन्थ्यो होला, 725को हालेँ गाइज। अब मलाई यो 725ले चाहिँ कति दिन पुग्छ भन्नुहुन्छ होला होइन। मलाई चाहिँ ठ्याक्कै अफिस आउन जानलाई 5 दिन, एक हप्ता या त 5 दिन, त्योभन्दा बढी चाहिँ टिक्दैन गाइज है। पेट्रोलको भाउ पनि बढाएको छ, माइलेज पनि घटाएको छ, यो के यार, के हुनु लाग्यो गाइज यार, के हुनु लाग्यो यार। अब उताकै बाटो जानु पर्यो। यो चाहिँ पहेँलो पुल है गाइज है, पहेँलो पुल। अब यो पुल टक्कै कटेपछि के हुन्छ भने सिधै गयो भने चाहिँ गोठाटार पेप्सी कोला, गोठाटार पेप्सी कोला आउँछ है। राइट गयो भने चाहिँ पशुपति नै आउँछ, लेफ्ट हान्यो गोकर्णतिर, म चाहिँ है गोकर्ण जोरपाटीतिर, बौद्ध जोरपाटी, बौद्ध तर उता हो है, म चाहिँ यता जोरपाटीको बाटो हिँडेँ है साथीहरू है। यो चाहिँ सर्टकट बाटो है गाइस, सर्टकट बाटो रहेछ। माथिबाट गयो भने चाहिँ बाटो कट्नु पर्यो, त्यो पनि बाटो कट्नलाई लास्टै गाह्रो हुन्छ। जोरपाटी नारायणटारको पुल मुनिबाट चट्टैसँगले क्रस गर्ने रहेछ बाटो, गाडी पनि जान्छ मजाले है गाइस। म चाहिँ अब माकलबारी एरियातिर चाहिँ पसिसकेँ। यो मेरो अगाडि देख्नुहुने चाहिँ सबै माकलबारी एरिया। अब पुल चाहिँ कहाँ छ भन्नुहुन्छ भने पुल चाहिँ अलिक अगाडि नै छ। केरा कसरी हो?
200।
हँ? मिलाएर कतिमा दिने?
190 दिने।
हँ?
एक दर्जन गर्नु नि। राम्रो छ?
राम्रो छ दाजु।
एक दर्जन गर्नु न। सानो सानो रहेछ त।
दाजु अब लोकल केरा 3, 6, 9, 10, 11 लोकल हो।
एक दर्जन भयो हेर त।
9, 11 वटा।
11?
3, 6, 9, 11। लानु न एउटा बनिरहेको।
ल 200 नै राख। कहाँ गयो यार यिनी? आँप कसरी हो?
राम्रो हो पाकेको खाने।
आँप कसरी हो?
100 रुपियाँ दाजु, मालदा हो एकदम।
किलोको 100?
हजुर।
ए ल
एकदम गुलियो खाले हो यो।
ल ल ठिक छ। आँप किलोको 100, केरा दर्जनको 200, 200 रुपियाँ अरे। अब डिस्काउन्ट मागेको 10 रुपियाँ डिस्काउन्ट दिएको थियो। 10 रुपियाँ डिस्काउन्ट गर्दाखेरि के भयो भने ठ्याक्कै 190 भयो नि त गाइस। अनि यसो हेरेको बिचरा 11वटा 12 13वटा नै दियो कि, एउटा बढी नै दियो। एउटा लानुहोस् दाइ बढी नै भन्यो है। अनि म पनि बिचरा, म पनि फेरि दयालु मान्छे है, होस् भनेर 200 नै दिएँ कि गाइस। मैले के गरेँ, ठिक गरेँ कि गरेँ नि त गाइस। घाममा यस्तो तातिएर बिचरा व्यापार गरिरहेछ है। ल मान्छेहरू ल हेर्नु है, यहाँ पुल हुँदा हुँदै यहाँबाट कट्छ, केटीहरू गयो यहाँबाट। खोला तर्दैछ है गाइस है, डेन्जरै रहेछ नि त यहाँ त। यहाँ पनि एउटा पुल चाहिने अवस्था जस्तो देखेँ गाइस मैले है। यो चाहिँ बागमती खोला, यो अगाडिको देख्दै हुनुहुन्छ सबै चौतारा, बस्ने शीतल रहेछ हेर, बस्ने ठाउँ शीतल रहेछ। बिचरा एक्लै बसिरहेको रहेछ नानी, कसलाई कुर्या हो कि गर्मी भएर बस्या हो कि। पुल चाहिँ कहाँ छ त यार? पुल चाहिँ अलिक अगाडि नै छ जस्तो छ। यो मेरो अगाडि चाहिँ टक्कै देख्दै हुनुहुन्छ गोकर्ण जङ्गल है। ल मैले त्यही खोला तरेको दृश्य देखाउनको लागि एकछिन रोकेँ है, अब फेरि लाग्यो अगाडि। गाइज मेरो मेन आजको भ्लगको उद्देश्य भनेको चाहिँ माकलबारीको नयाँ पुल देखाउने हो गाइज तपाईँहरूलाई है, मेरो युट्युब च्यानल शेर्पा भ्लग 7 मा। अनि तपाईँहरू चाहिँ च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने प्लिज लाइक सेयर सब्सक्राइब गरिदिनु होला है। लाइक सेयर सब्सक्राइब ठोकिदिनु होला गाइज, ड्याङ कि ड्याङ पाराले। अब म लगभग लगभग पुलको छेउछाउ आइपुगेँ है गाइज, पुलको छेउछाउ आइपुग्नु लागेँ। अब केरा पनि लिएँ गाइज, अब एउटा नरिवल पानी लिनु छ है। नरिवल पानी चाहिँ कहाँनिर पाइन्छ हेर्दै जाँदैछु बाटोमा है, मासतिरै पाइन्छ होला, मासतिरै लिउँला है गाइज। सबैभन्दा पहिला चाहिँ तपाईँहरूलाई पुल देखाउँ, फेरि पुल नदेखाए हो र भन्दा फेरि त्यस्तो नदेखाए पुल होइन के गाइज। नहुने ठाउँमा बनेको बेला बन्नु भनेको ठुलो कुरो हो के, पुल देखाउनु ठुलो कुरो होइन कि, पुल बन्न ठुलो कुरो हो क्या। यो पुल त तपाईँको वर्षौँ लागिने हो बाब यार। खोलाबारी आउँदा कम त गाह्रो हुन्थ्यो, यहाँ सानो पुल थियो, त्यो पुलमाथि खोला बगेर तनाव, मान्छे यताको यता उताको उतै हुन्थ्यो। ल है गाइस, आइसकेँ आइसकेँ आइसकेँ। पुल चाहिँ हिजो कि अस्ति ओपनिङ भएको थियो गाइस है, ओपनिङ चाहिँ भइसक्यो पुल, तर चालु भएको छैन रहेछ। यही हो, अगाडि देख्दै हुनुहुन्छ होला, यो सानो थोत्रो पुलमै हिँड्नुपर्ने रहेछ, यही थोत्रो पुलमा है गाइस। ल थोत्रो त नभनौँ बिचरा यार पुरानोलाई। पहिला चाहिँ यो पुल थियो, अहिले चाहिँ यतापट्टिको ठुलो पुल बनाएछ गाइस, देख्नुभयो होला है, टिप्पर टिप्पर छ। यो चाहिँ पहिलाको माकलबारीको सानो पुल हो, अनि अहिले नयाँ बनेको चाहिँ यतापट्टिको ठुलो पुल। हिजो कि अस्ति पुरा फोटो खिचेर धुम धडाकाले भाइरल पुल भन्दै भिडियो बनाइरहेको थियो, यही पुल रहेछ। लाइट साइट पनि खतरा हालेछ यार, तर विडम्बना है यो लाइट साइट चाहिँ चोरी हुन्न भन्न चाहिँ सकिन्न है गाइस। कस्तो दामी लाइट हालेको रहेछ है। पुल पनि धेरै वर्ष भयो नि त यो बनाउनु थालेको यार, बल्ल बल्ल बनेछ। अब चाहिँ जस खोलाबारी ठुलो आउँदा पनि मजाले तर्ने भयो क्या यहाँबाट। मेरो अस्ति अस्ति चाहिँ के हुन्थ्यो भने यो अगाडिको सानो पुल देख्दै हुनुहुन्छ होला है, त्यो पुलमा चाहिँ यति जाम हुन्थ्यो कि यार, यति जाम हुन्थ्यो यो पुल चाहिँ। हो यही पुल त हो नि यार। अब बनेको नयाँ पुल चाहिँ त्यो हो साथीहरू, हेर्नु होला, पहेँलो देख्दै हुनुहुन्छ होला है, अगाडि सबै देखिसक्यो। यो चाहिँ पुरानो हो। त्यो नयाँ पुल सुरु भएको छैन बा? त्यो पुल सुरु भएको छैन?
सुरु त भएको थियो नि।
हिजो कि कहिले ओपनिङ गरेको थियो होइन?
अस्तिको आएको थियो है, त्यो नै बन्द गरेर राखेको
अस्ति फोटोसोटो खिचेँ, तडक भडक गरेँ, अनि चलाएकै छैन रहेछ त अहिले नि। त्यत्रो लोड लोड गाडीहरू राखिरहेछ पुलमा
हजुर।
है। होइन यसरी धेरै बेर राख्यो भने त पुल लोड उयो भइहाल्छ नि, तल पुल यो भाँसिने डर हुन्छ नि त हौ। कतिवटा एउटा दुईवटा पाँच छवटा टिप्पर त राखेको छ त्यहाँ। त्यसरी के अलिक साइडमा राख्नु, पुलमाथि राखेको छ ट्रकहरू बनाउनु भन्दा अगाडि पनि बिग्रेला जस्तो पो देखेको थियो गाइस मैले यार। हाइट पनि धेरै हाइटमा रहेछ। यो चाहिँ सानो पुल पुरानो भयो है गाइस। ल है, मेरो मेन उद्देश्य चाहिँ यो पुल देखाउनु थियो तपाईँहरूलाई, पुल पनि देखाएँ। मान्छेहरू सबै शीतल तापेर बसिरहेछ। एउटा भगवान् पनि रहेछ यहाँनिर, घन्टी बजाइदिउँ भगवान्को है। दुईवटा गाडी आएपछि चाहिँ नहुने। ल ल खै त कुदाउनु सक्यो। ल गाइस एकछिन घुम्यो है, सिन पनि हेऱ्यो। नयाँ बनाएको पुल चाहिँ त्यही रहेछ। एकचोटि पुल पनि यसो घुमाउन त, पुलमा पनि जाउँ न त गाइस। जानु जानु जानु। नयाँ पुल बनाएर के गर्नु, खोलेको छैन रहेछ बा। बिस्तारै जानु बिस्तारै। बाको फेरि त्यहाँ ब्रेक लाएन भने त बर्बाद हुन्छ त। एकछिन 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 गएको बुढा यार, ब्रेक लागेन भने त फेरि बुढो त सिधै जान्छ त खोलातिर यार। ल गाइस पुल पनि हेरियो है, एकचोटि पुलको भ्रमण गरौँ। एकचोटि पुल पनि देखाउँछु है तपाईँहरूलाई, नयाँ पुल है, महाकालबारीको नयाँ पुल बनेको चाहिँ भिडियो मार्फत देखाउँछु। ल हेर्नु ल, अब यसरी माटो पुलमाथि टनाटन ट्रक राखेपछि पनि कहीँबाट हुन्छ त। यत्रो लोड गाडी राखेको छ पुलमा यार, यस्तो लोड त्यो पनि पुरै भरेको यार, पुरै लोड गाडी चाहिँ यो नयाँ गोकर्णको महाकालबारी पुलमा चाहिँ राखेको रहेछ गाइस। माथि देख्दै हुनुहुन्छ गोकर्ण है, खोला पनि हल्का छ, धेरै छैन। ल अस्ति पुरा भाइरल भनेर खिचेको पुल चाहिँ यो रहेछ। लाइटहरू पनि खतरा खतरा लगाएर रहेछ साथीहरू, यस्तो दामी दामी लाइट लगाएर रहेछ। तर के गर्ने, यो चोर्नु नचोर्ला भन्ने उयो छैन। अब यत्रो लोड गएर रहेछ पुलमाथि। ओ यहाँ चाहिँ रङ लाउँदो रहेछ। यो पुल चाहिँ कहिलेदेखि सुरु हुन्छ हौ?
सुरु भइसक्यो।
अनि खै त चल्दैन त गाडीहरू।
केस भइरहेछ हिजोदेखि।
हो?
उद्घाटन अस्ति नै भयो त।
हो, यत्रो लोड गाडी रहेछ त है।
केस भइरहेछ कि?
ए यो गाडी राखेर ओजन हेऱ्यो हो?
हजुर हजुर।
ए त्यही त, मैले त त्यत्रो भारी गाडीहरू किन राखेको भनेको नि, के भाँसिन्छ कि के हुन्छ भनेर।
हजुर हजुर।
ल ल ठिक छ ठिक छ, होला पो भन्छ फेरि।
यहाँ मुनि मिसिङ छन् 6-7 वटा।
हँ,
यहाँ मुनि मिसिङ छन् क्या 6-7 वटा।
6-7वटा के छ कहाँनिर?
मिसिङ छन् त्यहाँ छन्।
ए यहाँ चढ्नु मिल्छ त अहिले?
मिल्छ।
ए मुनि मिसिन राखेर त्यो वेट भार हेऱ्यो होला कि है? हो हो, ल म हेर्छु है त मुनि पनि। ए गाइस ल, मैले चाहिँ कुरा नबुझाएर रहेछु है साथीहरू, सरी है सरी। यो गाडीहरू चाहिँ किन यहाँ राखेको रहेछ भने चाहिँ त्यो वेट हेरेर रहेछ क्या, यस्तरी भारी गाडी राख्ने अनि कतिको दाबिन्छ कतिको भाँसिन्छ भनेर जम्मा 6वटा टिप्पर आएर रहेछ एकदम फुल उयसमा। हेरौँ यहाँ मुनि के मिसिन रहेछ अरे, त्यो मिसिनमा के हुने। ए हो रहेछ हो रहेछ। ल ऊ तल मिसिन रहेको रहेछ नि त, मैले त नबुझेर त्यतिकै बोलेको छु है गाइस, सरी है, क्षमा प्रार्थी छु है साथीहरू। किनभने यो पुल मुनि त्यो रडहरू लाएर त्यो एउटा वेट मिसिन रहेको रहेछ होइन, अनि 6 ट्रक फुल बालुवा हालेर चाहिँ लोड हालेर चाहिँ गाडी बसाएको रहेछ। यो कति दिन राख्छ अनि कति दिन राखेर चाहिँ अब पुल भाँसिन्छ भाँसिँदैन हेर्ने रहेछ क्या। अनि वेट बढी भएर पुल भाँसियो भने चाहिँ यो रिजेक्ट हुने होला क्या। ल एकदमै राम्रो लाग्यो है यो पुलको चाहिँ मलाई। अब यो प्रायः सबै पुलतिर गर्छ होला, तर मैले चाहिँ यो फर्स्ट टाइम देखेको यो माकलबारीको नयाँ बनाएको पुल मुनि है गाइस। यो मैले अघि चाहिँ यो खाली टिप्परहरू 6-6वटा, ए खाली होइन 6वटा भारीवाला टिप्पर किन राख्यो होला माथि भनेर मैले पुरै 6 ट्रक बालुवा बोकेको ट्रक चाहिँ पुलमा राखेको छ कि, चलेको छैन होइन। यत्रो भारी किन राख्यो होला, पुललाई गाह्रो हुन्छ होला भनेको त भरे त होइन रहेछ नि त, नबुझेर रहेछ यार। भरे भन्दा त्यहाँ मुनि मिसिन राखेको रहेछ तल, वेट हेर्नको लागि रहेछ, पुल भाँसिन्छ भाँसिँदैन भनेर के। ल राम्रो लाग्यो यो प्रविधि चाहिँ, राम्रो लाग्यो गाइस। ल मेन माकलबारी पुल पनि घुम्यो। अब चाहिँ टक्कै गोकर्णको जङ्गलतिर यसो हावा खाउँ है गाइस। गोप्रोमा जति ब्याट्री टिक्छ टिक्छ है, ब्याट्री टिकुन्जेल चाहिँ तपाईँहरूलाई म भिडियो खिचेर देखाइ नै राख्छु है।